यो नेपाल, उतातिर भारत, यतातिर पक्कै लेखेको होला, भारत लेखेको होला। ओ भारत, ल।
ओ जिपीहरू हो कि? ए हावा मेरी उनीलाई स्पर्श नगर, नचलाऊ, नबहकाऊ मेरी उनीलाई।
बग्दा बग्दै सुकिरहेछ कञ्चन नदी, भो अब देशभक्तिका कुरा नगर।
पुर्खाहरूको भनाइअनुसारले चाहिँ यो चाहिँ नेपालको थियो भन्ने कुरा बुझिन्छ। आज खुम्चिँदै खुम्चिँदै गरेर चाहिँ यहाँ चाहिँ विदेशी चाहिँ सेना, मित्र राष्ट्रका सेनाहरू बसेको देखिन्छ। यहाँ हाम्रा चाहिँ नजिकै चाहिँ यहाँ आइसकेका हाम्रा चाहिँ बोर्डर चाहिँ, हाम्रो बोर्डरमा चाहिँ बसेका हाम्रा दाजुभाइ नेपाली दाजुभाइहरू चाहिँ हाम्रा चाहिँ प्रहरी, सशस्त्र प्रहरीका साथीहरूको यसो हेर्छु, उहाँहरूको दबदबा इन्डियन अहिले सबैभन्दा चाहिँ कमजोरी भनेको नेतृत्वहरूको कमजोरी हो।
यहीँ नजिकै आइसक्यो। यो अहिले यो गीत गाउँदा नै त्यहाँ आइपुग्यो। छैन।
नेतृत्वमा चाहिँ जबसम्म कमान्डिङ पावर अलि दह्रो चाहिँ हुँदैन तबसम्म काम गर्ने मान्छेलाई गाह्रो हुन्छ। अब उनीहरूको अहिले हामीले यहाँ चाहिँ दुईवटा कविता वाचन गर्दाखेरि आज चाहिँ साहित्यकर्मीहरूले चाहिँ मेचीदेखि आएर महाकालीमा आएर कविता वाचन गर्दै गर्दा त्यति कुरा सुन्ने बित्तिकै अहिले लगभग उहाँहरूको चाहिँ 15-20जना सुरक्षा निकायका साथीहरू आइसक्नु भएको छ।
तिनजना त
यिनीहरू यो सीमा सुरक्षा बल हुन्छ। यिनीहरू हजुर, सीमा सुरक्षा बल भनिन्छ।
एसएसबी। हजुर
यिनीहरू एसएसबीकोहरू।
हजुर
यिनीहरू चाहिँ पुरै भारतभरि वरिपरि वरिपरि, कोही चाइना बोर्डरमा, कोही पाकिस्तान बोर्डरमा, कोही यसरी भुटान बोर्डरमा, कोही यो बङ्गलादेश बोर्डरमा, यसरी यिनीहरूको चाहिँ बोर्डरै बोर्डर मात्र उनीहरूको ड्युटी हुन्छ।
हजुर। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। म चाहिँ नेपालको अन्तिम बिन्दु जहाँ चाहिँ यस्तो ठाउँ छ जुन गड्डा चौकीमा छौँ। हाम्रो अध्यक्षज्यूले ल्याउनु भएको छ यहाँ। अहिले हामी कन्चनपुरको गड्डा चौकी नेपालको अन्तिम बिन्दुमा छौँ। अध्यक्ष, कस्तो अनुभूत भइरहेछ?
मलाई चाहिँ एकदम भित्रैदेखि चाहिँ बडो खुसी चाहिँ प्रकट भएको छ। नेपाल आमाको भूमिमा चाहिँ अन्तिम उसमा चाहिँ बिन्दुमा आएका छौँ। यहाँ आएर चाहिँ हामी हाम्रा साहित्यकर्मीहरू बाट चाहिँ हामीले अब मेची महाकाली यात्राको क्रममा हामी यहाँ गट्ठा चौकी नेपाल र चाहिँ भारतको चाहिँ सिमाना अन्तिम बिन्दुमा आएका छौँ। यहाँबाट उता नेपालको छैन हाम्रो। हामी यहाँ बसेर चाहिँ कविता वाचन गर्नेदेखि लिएर सबै कुराहरू चाहिँ गर्छौँ र हाम्रो मातृभूमि नेपाल आमाको अन्तिम उसमा चाहिँ आएर यहाँको सुरक्षाको निमित्त यहाँका चाहिँ भएका चाहिँ हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूको चाहिँ उहरूदेखि लिएर यहाँका भएका कुराहरूलाई चाहिँ हाम्रा कविज्यूहरूले सबैले हुबहु उतार्नुहुनेछ र भोलि चाहिँ यो एउटा दस्तावेजको रूपमा रहनेछ भन्ने मलाई चाहिँ लागेको छ।
हाम्रो यति ठुलो टिम छ, गड्डा चौकीमा आइपुगेका छौँ र यो नेपालको अन्तिम बिन्दु हाम्रो भीम सर हुनुहुन्छ, डाक्टर भीम खतिवडा सर हुनुहुन्छ। र हाम्रो आज चाहिँ विशेष गरेर यहाँनिर पनि हाम्रो अवलोकनको क्रममा आइपुगेका छौँ। महाकाली पारी जाने क्रममा छौँ, तर यता पूर्वको मेचीदेखि महाकालीसम्मको यो यात्रामा हामी जोडिरहेका छौँ। दर्शक महानुभाव, यो चाहिँ एउटा महाकालीको पानी होला सायद यो नहर होइन। र हामी गड्डा चौकीतर्फ अगाडि बढिरहेका छौँ। यो गड्डा जहाँ चाहिँ
हरि सर।
ल टोली हामी यसरी आइरहेका छौँ। दर्शक महानुभाव, यो नेपाल राष्ट्रिय झन्डा फहराइरहेको छ र फहराइरहेको छ है। ठक्क यसरी प्यानिङ गर्दा यो यतातिर यो उतो गेटदेखि उता इन्डिया, भारत पश्चिम, यो नेपालको पश्चिम नेपालको सीमा नाकामा छौँ यतिखेर हामी। ल यो हाम्रो टिम यहाँ आइसकेको छ। यो जङ्गे पिल्लर यहाँ रहेको छ एउटा नेपाल 805/7 है। ठ्याक्कै यहाँदेखि अब यो यहाँदेखि यता यो नेपाल, उतातिर भारत, यतातिर पक्कै लेखेको होला, भारत लेखेको होला। ओ भारत, ल।
ओ जिपीहरू हो कि?
ए अनि के थाहा त, भन्नु पर्दैन त, भन्नुपर्छ नि त।
र एउटा आत्मीयता र एउटा यो देशको, यो राष्ट्रको र यस्तो ठाउँको बारेमा भन्नुपर्छ मैले। र माथि झन्डा फरफराइरहेको छ आफ्नो नेपाल, होइन। तपाईँलाई यो जानकारी गराएँ आज गड्डा चौकीमा पुग्दा वास्तवमै नेपालको अन्तिम सिमाना यो ठाउँमा हामी आइपुगेका छौँ र दुःख पनि लाग्छ, तर एउटा सुदूर पूर्वको मान्छे खुसी पनि लाग्छ यो ठाउँमा आएर यसरी घुम्दाखेरि। र वास्तवमै धेरैलाई थाहा छैन। र यो अहिले महेन्द्रनगरको यो पश्चिममा चाहिँ हामी नेपाल भारतको सिमाना राष्ट्रिय झन्डा फरफराइरहेको अवस्था छ दर्शक महानुभाव। ल है, ल फेरि एकचोटि भारत कसो अरे, भारत कता? एकचोटि भारत, ल ल भारत, ल अब नेपाल। दर्शक महानुभाव, यो नेपाल भारतको सिमाना यो 7 नम्बर पिल्लर रहेछ कञ्चनपुरको। यहाँ हामी यतिखेर यहाँ छौँ, जुन यो दृश्य यहाँले देखिरहनु भएको छ। र वास्तवमै ल यस्तो छ।
कुरा पनि अचम्म छ क्या। कविताको शीर्षक छ दोषी हावा। तपाईँ बिचमा नबोल्नु। भयो।
गड्डा चौकीको सीमा स्तम्भका अगाडि काव्य यात्रा धरान केन्द्र बनाएर आएको साहित्यिक काव्य यात्राको यो बिसौनीमा आफ्नो आवाज प्रस्तुत गर्दै हुनुहुन्छ कवि श्रेष्ठ
परिक्रमा श्रेष्ठ।
श्रेष्ठ परिक्रमा।
परिक्रमा।
नमस्कार सबैलाई, म श्रेष्ठ परिक्रमा नेपाल भारतको बोर्डरमा हामी नेपालमा छौँ अहिले। हामी कविता वाचन गर्दैछौँ। दोषी हावा, हावाको कुरा पनि अचम्म छ। दोषी हावा, ए हावा मेरी उनीलाई स्पर्श नगर, नचलाऊ नबहकाऊ मेरी उनीलाई। ए हावा मेरी उनीलाई स्पर्श नगर, नचलाऊ नबहकाऊ मेरी उनीलाई, किनकि पुनः एकपटक तिमीलाई दोषी हावा भन्लान्, किनकि पुनः एकपटक तिमीलाई दोषी हावा भन्लान्। किनभने यहाँ धेरै कुराहरू जसरी नेपाल र भारतको चल्छ नि कुराहरू, त्यसरी धेरै कुराहरू, किनकि यहाँ धेरै कुराहरू हावाको भरमा नै हुने गर्दछन्। धन्यवाद।
भरत बर्बरिकको पालो।
ल जाओस्।
म यहाँहरूलाई सुनाउँदैछु साथीहरू, आज हामी बोर्डरमा छौँ, धेरै भाषण पनि म पनि नगरौँ। बग्दा बग्दै सुकिरहेछ कञ्चन नदी, भो अब देशभक्तिका कुरा नगर। बग्दा बग्दै सुकिरहेछ कञ्चन नदी, भो अब देशभक्तिका कुरा नगर। लुच्दै लुच्दै लुचिरहेछ आमाको दुश्मन, भो अब देशभक्तिका कुरा नगर। आमा ईश्वर हुन्, देश भन्नु नै आमा हो। कपुतहरू हो सुन, टनकपुरमा दुखी रहेछ देश, भो अब देशभक्तिका कुरा नगर। सीमा स्तम्भमा दुखी रहेछ देश, भो अब देशभक्तिका कुरा नगर। Thank you.
हिमाल झैँ अटल यो, झुकेन यो कहिले, लत्रेन यो कहिले, जङ्गी निशान हाम्रो। यो जन्मदै जगतमा कैयौँ प्रहार आए, साम्राज्य दुई हारे, हारे नशान हाम्रो। जबसम्म चन्द्र सूर्य आकाशमा रहन्छन्, तबसम्म हुन्छ आफ्नै रातो रगत यो हाम्रो। गाई सरी छन् साधु
जो जो यहाँ जगतमा सबको शरण बलियो, जङ्गी निशान हाम्रो, सबको शरण बलियो, जङ्गी निशान हाम्रो। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो शान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो शान हाम्रो। जय नेपाल,
जय नेपाल, जय साहित्य,
जय साहित्य, जय नेपाल।
दर्शक महानुभाव, यो जङ्गी पिलरको अगाडि यो नेपालको माया, यो देशको माया, योसँग हामीले कुराकानीसँगै यो साहित्यहरू प्रस्तुत गऱ्यौँ र अब भने हाम्रो यात्रा अगाडि बढ्दैछ।
म भीम बिरही राई लामो समयदेखि लगभग 3 दशक भारतीय सेनामा रहेर भारतको सेवा गरेँ र अहिले अवकाश पश्चात फेरि 5 वर्षपछि यसरी सिमानामा आउँदाखेरि आफ्नो देश, आफ्नो मातृभूमि अनि आफ्नो राष्ट्रिय झन्डा देखेर एकदमै म उथलपुथल भएको छु, एकदमै म भावविह्वल भएको छु। आफ्नो राष्ट्र, आफ्नो राष्ट्रियता, आफ्नो माटो भनेको आफ्नो आमा हो, सबभन्दा प्यारो त्यही चिज हुन्छ।
अर्को कुरा चाहिँ एउटा कुरा, आज यो पहिरनमा हुनुहुन्छ, नेपाली पहिरनमा, राष्ट्रिय पोसाक, आज यो जङ्गे पिलरको अगाडि उभिँदाखेरि र हिजो उतातिरबाट उभिँदा कति फरक पाउनु भएको छ आफूलाई?
हजुर हजुर, आकाश धरतीको फरक, धेरै फरक। अब आकाश धरतीको फरक त कति हुन्छ, तर त्यो असीमित, कुनै त्यसको फरकको सिमाना नै छैन कति फरक थियो भन्ने कुरा। किनभने अहिले आफ्नो आमाको काखमा छु म, अहिले आफ्नो जन्मदाताको काखमा छु भने पहिला म हरेक क्षण हरेक पल त्यही आमाको यादमा म डुबिरहन्थेँ।
आज एउटा क्याप्टेन, भारतीय सेनाको पूर्व क्याप्टेन आज यो जङ्गे पिलरमा, र यही जङ्गे पिलर रक्षा गर्नका लागि दुश्मनको छाती ताक्ने मान्छे आज आफ्नो देश यो राष्ट्रिय झन्डा देखिँदैछ।
हजुर हजुर,
यहाँ हामी भारत र नेपालको साझा भूमिमा छौँ अहिले, यो 10 गजामा। तपाईँलाई अब यो भन्नुपर्दा, साँच्चै भन्नुपर्दा चाहिँ यो ठाउँ, यो आफ्नो देशको सीमाहरू मिचिरहेका छन्, जङ्गे पिलरहरू भत्किरहेका छन्, के भन्नुहुन्छ?
हजुर हजुर, यो एकदमै शोचनीय, यो एकदमै दुःखद कुरा हो र यसको बारेमा अब त्यही त भनिन्छ, अब ठुलो बर्खरुख मुनिको सानो बुट्यानहरू चाहिँ त्यो ओझेलमा पर्छन्, छायामा पर्छन् र तिनीहरू फस्टिन सप्रिन पाउँदैन भनिन्छ। त्यही भएर पनि होला सायद ठुल्ठुला देशहरूको बिचमा हामी परेर पनि यो यस्तो दुःख हामीले भोग्नु परेको, यो हामीले दुर्दशा भोग्नु परेको। त्यस कारणले यसको अलिकति कूटनीतिक यसको वार्ता माथिल्लो लेभलमा सरकारबाटै हुन आवश्यक छ। यो एउटा दुःखद छ एकदमै। अहिले यो भारत नेपालको भारतद्वारा स्थापित गरिएको यो गेट देख्दाखेरि म आफ्नो कर्मभूमि, 3 दशक लामो मैले कर्म गरेको मेरो कर्मभूमि सम्झिन्छु भने यसरी आफ्नो जन्मभूमि फर्केर आउँदाखेरि आफ्नो राष्ट्रिय झन्डा देखेर, आफ्नो जङ्गे पिलरहरू हेर्दाखेरि आफ्नो जन्मथलो, आफ्नो आमाको, आफ्नो मातृभूमिको मलाई याद आउँछ।
यो दर्शक महानुभाव, आज यो महाकाली यात्राको क्रममा यसरी हामी यो देशको राष्ट्रियता र राष्ट्रियताको कुरा गऱ्यौँ, राष्ट्र र राष्ट्रियताका कुरा गऱ्यौँ र अब हामी यहाँबाट फर्किँदैछौँ र अत्यन्त गजब लाग्यो मलाई यो ठाउँ, यो नेपालको यो दृश्य। इन्डियाको बोर्डर भइदिएको भए यति राम्रो हुने थियो होला है, यस्तो राम्रो हुने थियो होला हाम्रो। तर यहाँ यस्तो छ हालत, यहाँ संरचनाहरू बनाउन दिइन्न होला सायद, मलाई त्यो लाग्छ। र अध्यक्षज्यू, साँच्चै भन्नुपर्दा यो ठाउँ आउँदा तपाईँलाई तपाईँको मन, तपाईँको भावनामा कस्तो अनुभूत भयो?
अब यहाँ हेर्ने हो भने यो यत्रो भुइँ चाहिँ पुर्खाहरूको भनाइअनुसारले चाहिँ यो चाहिँ नेपालको थियो भन्ने कुरा बुझिन्छ। आज खुम्चिँदै खुम्चिँदै गरेर चाहिँ यहाँ चाहिँ विदेशी चाहिँ सेना, मित्र राष्ट्रका सेनाहरू बसेको देखिन्छ। यहाँ हाम्रा चाहिँ नजिकै चाहिँ यहाँ आइसकेका हाम्रा चाहिँ बोर्डर चाहिँ हाम्रो बोर्डरमा चाहिँ बसेका हाम्रा दाजुभाइ, नेपाली दाजुभाइहरू चाहिँ हाम्रा चाहिँ प्रहरी, सशस्त्र प्रहरीका साथीहरूको यसो हेर्छु, उहाँहरूको दबदबा, इन्डियन पुलिसहरूको दबदबाले गर्दा उहाँहरू निरीह भएर बसेको अवस्था छ।
यहीँ नजिकै आइसक्यो यो, अहिले यो गीत गाउँदा नै त्यहाँ आइपुग्यो। छैन,
त्यस कारणले गर्दा हाम्रा नेतृत्वकर्ताहरूले चाहिँ स्ट्यान्ड बाई अलिकति दह्रो चाहिँ गएर आफ्नो भूमिमा को चाहिँ सुरक्षा गर्नका निमित्त चाहिँ अलिक दह्रो खुट्टा टेक्ने खालको नेतृत्वको आवश्यकताको महसुस गरेको छु मैले।
भिभिआइपी र भिआइपीको सुरक्षा होइन, यो जङ्गे पिल्लर र सिमाना गर्नु पर्यो।
सिमानाको सुरक्षा, भिआइपीको सुरक्षा त किन गर्नु पर्यो? उनले राम्रो काम गरेका छन्, त्यसै पनि नेपाली जनताले चाहिँ के अरे चाहिँ सुरक्षा दिइहाल्छन् नि। उनले गलत गर्छन् भने मात्रै चाहिँ के अरे चाहिँ भिआइपीहरूको सुरक्षा चाहिने, भिआइपीहरूको सुरक्षा होइन, सिमानाको सुरक्षा गर्नुपर्छ। आज हामीले यहाँ आएर हेरिराख्दाखेरि सिमानामा चाहिँ तपाईँको चाहिँ
अहिले हामी अलिकति केही गतिविधि गर्ने बित्तिकै उताबाट आइसकेका छन् होइन।
उताबाट चाहिँ भारतीय सेनाहरू चाहिँ अघि चाहिँ तैनात रूपमा चाहिँ आइसकेका छन्, तपाईँहरूले हेर्न सक्नुहुन्छ।
तर यहाँ हामी हेर्दैछौँ होइन, अब यहाँनिर अहिले एउटा कार्यक्रम सामान्य हाम्रो भएको थियो, तर हाम्रो नेपालका सशस्त्र प्रहरीहरू चाहिँ किन जाँदैनन् अध्यक्षज्यू?
अहिले सबैभन्दा चाहिँ कमजोरी भनेको नेतृत्वहरूको कमजोरी हो। नेतृत्वमा चाहिँ जबसम्म कमान्डिङ पावर अलि दह्रो चाहिँ हुँदैन तबसम्म काम गर्ने मान्छेलाई गाह्रो हुन्छ। त्यस कारणले तपाईँ हामी नै हेरौँ न, हाम्रो चाहिँ के अरे चाहिँ एउटा लिडर टिममा लिडरसिप गर्ने मान्छेले अलिकति कडी कडा गऱ्यो भने त्यो जता भन्यो त्यतै जान्छ। लिडरसिपले फितलो भयो भने चाहिँ चारैतिर छरिन्छ। त्यस कारणले गर्दा हाम्रो नेपालको नेतृत्वको चाहिँ फितलोपनाका कारणले गर्दा आज चाहिँ काम गर्ने सुरक्षा निकायहरूको मनोबल गिरेको छ। अहिले तपाईँको चाहिँ सुरक्षाकर्मीहरूले चाहिँ सही तरिकाले चाहिँ बस्न सकेका छैन, बढी राजनीतिकरण भएका कारणले गर्दा यो अवस्था आएको। त्यस कारण नेतृत्व चयन गर्दाखेरि र नेतृत्वकर्ता चाहिँ लिडरको भूमिका गर्न सक्ने क्षमतालाई चाहिँ हामीले चाहिँ पुर्याउनुपर्छ। नत्र हो भने हाम्रा सिमाना यस्तै हुन्छन्। हाम्रा चाहिँ सुरक्षा निकायका साथीहरू चाहिँ निकम्बा भएर बस्नुपर्छ। उताबाट उनीहरूले पेलेको पेलेकै गर्छन्, हामी चाहिँ चुप लाएर हजुर हजुर भनेर चाहिँ बस्नुपर्ने अवस्था आएको छ। त्यो भएको कारणले गर्दा हाम्रो सुरक्षा निकायका साथीहरूलाई मनोबल, उच्च मनोबलका साथ सीमा सुरक्षा गर्नका निमित्त चाहिँ कडी कडाउका साथ अगाडि बढ्नुपर्छ र हाम्रा भएका मातृभूमि नेपाल मेरो चाहिँ आमाहरूलाई चाहिँ सुरक्षा गर्नका निमित्त सुरक्षा निकायको ठुलो भूमिका हुन्छ। उहाँहरूको उच्च मनोबल बढाएर अगाडि बढाउनुपर्छ।
जस्तै यहाँ कार्यक्रम हुँदाहुँदै यो सुरक्षा टोली यहाँ आएर उभिरहेको छ अहिले, कति सचेत छ है इन्डियामा होइन?
अब उनीहरूको अहिले हामीले यहाँ चाहिँ दुईवटा कविता वाचन गर्दाखेरि आज चाहिँ साहित्यकर्मीहरूले चाहिँ मेचीदेखि आएर महाकालीमा आएर कविता वाचन गर्दै गर्दा त्यति कुरा सुन्ने बित्तिकै अहिले लगभग उहाँहरूको चाहिँ 15-20 जना सुरक्षा निकायका साथीहरू आइसक्नु भएको छ।
3 जना त पोस्टमा आइपुग्यो।
इन्डिया उसको चाहिँ उहाँहरू आइसक्नु भएको छ भने हाम्रामा चाहिँ उहाँहरूको चाहिँ वर्दीमै आएर नेपालभित्रै चाहिँ विभिन्न हाम्रा चाहिँ नेपाली दाजुभाइहरूलाई चाहिँ कुट्ने पिट्ने लुट्ने गरेर जाँदा पनि हामी निकम्बा भएर बस्नु भएको पर्ने अवस्था आज। त्यस कारणले सीमामा बस्नका निमित्त, सीमाका चाहिँ सुरक्षाका निमित्त नेतृत्व राजनीतिक कर्मीले ठोस निर्णय गरेर चाहिँ उहाँहरूको चाहिँ मनोबल बढ्ने गरेको चाहिँ निर्णय गरेर अगाडि बढ्नुपर्छ र सीमा सुरक्षा गर्नुपर्छ।
यतिकै राम्रो भीम बिराही दाई हुन्छ। दाई, यो त तपाईँ त भारतीय सेनामा लामो समय काम गर्नुभएको हो।
हजुर हजुर।
अनि यो अहिले यहाँ सीमामा कार्यक्रम गर्दा गर्दै उताबाट चाहिँ 20-22 जनाको टिममा 3 जना त यहाँ आइपुग्नु भयो होइन? यो फोर्सलाई के भन्छ?
यिनीहरू यो सीमा सुरक्षा बल हुन्छ। यिनीहरू हजुर, सीमा सुरक्षा बल भनिन्छ।
SSB। हजुर
यिनीहरू एसएसबीकोहरू।
हजुर
यिनीहरू चाहिँ पुरै भारतभरि वरिपरि वरिपरि, कोही चाइना बोर्डरमा, कोही पाकिस्तान बोर्डरमा, कोही यसरी भुटान बोर्डरमा, कोही यो बङ्गलादेश बोर्डरमा, यसरी यिनीहरूको चाहिँ बोर्डरै बोर्डर मात्र उनीहरूको ड्युटी हुन्छ।
हजुर।
एसएसबी भनिन्छ, सीमा सुरक्षा बल हो यिनीहरू।
भनेपछि यिनीहरू यो सामान्य एउटा गीत गाइयो, यो नेपाली शिर उचाली, यति गाउँदै ब्यानरसँग पुग्दाखेरि उनीहरू सचेत भए।
हजुर हजुर।
नेपालतिरको सुरक्षाकर्मीहरू किन चुप छन् दाइ?
होइन, यो उताको सुरक्षा अवस्था
जस्तै यो अहिले हाम्रो अध्यक्षजीले भन्नुभयो भिभिआइपी भिआइपीहरूको मात्रै चाहिँ नेपालमा चाहिँ धेरै सुरक्षा प्रदान भयो, सीमाको सुरक्षा फितलो भयो भन्ने कुरा, तपाईँ यसमा के भन्नुहुन्छ?
होइन, त्यो त धेरै पहिलादेखि नै हो। हामीलाई थाहा छ कि अब उता भनेको आफ्नो सीमाको बारेमा भनेको 1 इन्च पनि उनीहरू हल्लिनु दिँदैन।
सचेत छन् पनि हुँदैन नि।
सीमामा के आउँदैछ कसो आउँदैछ पुरा उनीहरूले चाहिँ अब ड्रोनहरू सिसी क्यामेरा पुरै लगाइरहेको हुन्छ। तर हाम्रो भनेको त कति किलोमिटर किलोमिटर पनि हाम्रो सीमा खाली हुन्छ नि त। हाम्रो देशको त अलिकति सीमा सुरक्षा, सीमामाथिको निगरानी एकदमै फितलो नै छ क्या हाम्रो चाहिँ।
ओहो, भनेपछि अहिले त्यहाँ एउटा कार्यक्रम हुँदा हुँदै गुरुहरू आइगयो होइन त?
हजुर हजुर।
होइन?
त्यो उनीहरूलाई उताको उनीहरूको कमान्डरले हेरिराखेको हुन्छ, हेरिरहेको हुन्छ।
ओहो
यो सबै सिसी क्यामेरामा यिनीहरू निगरानीमा छन्।
ओहो, तर हाम्रोतिर शून्य।
त्यही भएर हाम्रो त हामीले सोधेन पनि त्यो कहाँबाट आउनुभएको, किन आउनुभएको भनेर। अब त्यहाँ हाम्रो पनि छ, त्यहाँ सशस्त्र फोर्सहरू त्यहाँ छन्, हेरिरहे हामीलाई, तर हामीलाई सोधेन क्या के को लागि आएको, किन आएको भनेर।
हजुर, उनीहरूलाई सोध्यो है। भनेपछि के भन्नुहुन्छ त यो एउटा आफ्नो यो देशको सीमाहरू मिचिरहँदा, जङ्गे पिल्लरहरू ढलिरहँदा आज देश दुखिरहेको छ, राजनीतिक उथलपुथल यस्तै छ
हाम्रो यो बेलुका सुत्दाखेरि नेपालभित्र सुतेको मान्छे जनता बिहान उठ्दाखेरि भारतमा बिउजिनु, यही हो हाम्रो दुर्दशा।
है, दुखद है।
हजुर, एकदमै हाम्रो दुःख त्यही हो।
कि हाम्रो निगरानी, हाम्रो आफ्नो त्यसको माथिको हाम्रो अब्जर्भेसन नै फितलो छ क्या।
हस्।
हजुर।
हस्, गड्डा चौकीमा यो जुन मेची महाकाली साहित्यिक यात्राको कार्यक्रम हुँदै र तल्लोपट्टिबाट जुन दृश्य देख्नुभयो, यो अध्यक्षज्यूले पनि आफ्नो बनाइराख्नु भएको छ। दर्शक महानुभाव, यो अत्यन्त निन्दनीय घटना। गड्डा चौकीको आँगनमा उभिएर एउटा सर्जकहरूले जब देशको गीत गाउन खोज्छन् तब त्यहाँ कविताका शब्दहरू होइन, विदेशी बुटको आवाज गुन्जिन्छ। आफ्नै माटोमा बसेर मेरो देश भन्न पनि विदेशी सुरक्षाकर्मीको अनुमति कुर्नुपर्ने यो कस्तो विडम्बना भन्दै यतिखेर गड्डा चौकीको भन्सार नाका आइपुगेका छौँ। यो एउटा दुःखद घटना भन्दै अरू भिडियो दोधारा चाँदनीको प्रस्तुत गर्नेछु भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय नेपाल।